भूपेन्द्रले पत्ता लगाए यथार्थ कुराहरू। भुन्टी निर्दोष भएको कुरा थाहा पाएपछि भूपेन्द्रले आफ्नै भाइ र बहिनीलाई पठाउने निर्णय गरे जेल। अब भूपेन्द्र र भुन्टी मिलेर भीम र भूमिकालाई पठाउँदैछन् जेल। अब उनीहरूको कालो करतुत भने बाहिर निस्किन केही समय मात्र बाँकी छ, प्रतीक्षा गर्दै गर्नुहोला। उनीहरूले गरेका र भुन्टीलाई हेपेका र भुन्टीसँग गरेका व्यवहारहरू सम्झिँदै भूपेन्द्रलाई पनि धेरै कुराको शङ्का लागिसकेको छ। भुन्टीलाई देख्न साथ काँचै खाउला झैँ गरिरहेका छन् यिनीहरूले। आखिर किन यस्तो गरिरहेका छन्? आमा गाउँमा त्यसै गरिरहेकी छिन् भने सहरमा भाइ र बहिनीले त्यसै गर्दैछन्। अब वास्तविकता के हो भन्ने कुरा सबै पत्ता लागिसकेपछि यिनीहरूको भने निकै बिहाल हुने पक्का भएको छ। र अब सुकुमाया पनि त्यहाँ कुनै पनि हालतमा उपस्थित हुनैपर्छ, अर्थात् आउनैपर्छ। आएपछि सुकुमायाले पनि पुनः यथार्थ कुराहरू खोजेर उनीहरूलाई जेल सजाय गरी साथसाथै कडाभन्दा कडा कारबाही गर्न अनुरोध गर्नुपर्ने हुन्छ। किनकि बिचरा सोझी भुन्टीलाई बिना कारण बिना गल्ती यतिसम्म सताएकी बिचरा भुन्टी बेहोस भएर हस्पिटलसम्म पुग्नु पर्यो। हस्पिटल ल्याउँदै गरेकी आमाको उपचार गर्छु भनेर सोच्दै गरेकी भुन्टी आफै हस्पिटल पुग्दाखेरि बिचरा भुन्टीको कस्तो हालत भएको होला। फेरि हस्पिटलमा पनि एउटै हस्पिटलमा आमा छोरीको उपचार भइरहेको र भुन्टी हस्पिटलबाट बाहिर निस्किँदै गर्दा आमालाई बाहिर निकाल्दै गरेको जम्का भेट हुँदा बिचरा भुन्टीको भने आँखाबाट आँसु रोकिएको थिएन। बिचरा भुन्टी आँखाभरि आँसु बनाउँदै रोइरहेकी थिइन् भने भूपेन्द्र भने चुपचाप स्लाइन पानीको बोतल समाएर हेरिरहेका मात्र थिए। र उता टोकलेलाई अब हामी घरमा छैनौँ, बाहिर छु भनेर भनिरहेका थिए भने अब त्यो झुटो पनि समाउने भए। टोकले पनि त्यहीँ आउँदैछन् र टोकलेले आफ्नी श्रीमती र ससुरालीलाई छोडेर आफ्नो घर आफै बनाउँछु, अर्थात् कुनै ठाउँमा कोठा खोजेर बस्छु भन्ने सोच बनाएर त्यहाँबाट निस्किए। तर यता पूर्णिमाको बा भने पूर्णिमालाई पनि घरबाट निस्किन अनुरोध गर्दैछन्, किनकि अब मैले आमा ल्याइसकेँ, अब तिमीहरूकै कारण अस्ति पनि कान्छी आमाले अथवा सानी आमाले त्यसो गरी भने अब फेरि त्यसरी नै झगडा हुन।
परिवारसँगका रमाइला कुराहरू सकेपछि कान्छी र सागर पनि आफ्नो कोठातर्फ लागेका थिए। केही समय बित्दा नबित्दै लामो समय यातना पाएका सागर भने भुसुक्कै निदाउन पुगेछन् र कान्छी पनि सँगै सुतिरहेकी त थिइन्, तर कान्छी भने निदाइसकेकी थिएनन्।
त्यही भएर छोरी ज्वाइँले जे निर्णय गर्नुभयो राम्रै गर्नुभयो, तैँले पनि ज्वाइँलाई साथ दिनु पर्थ्यो भन्दै भनिरहेका थिए। वास्तवमा त्यो नै सत्य थियो। तर अब भुन्टीले न्याय पाउनको लागि भने यी देवर र नन्द अर्थात् भीम र भूमिकालाई भने कुनै पनि हालतमा सजाय भएको हुनुपर्छ, नत्र यिनी।
त्यति नै बेला बाहिरबाट आवाज आउन थाल्छ। मान्छे हिँडिरहेको र उनीहरूमाथि कसैले आक्रमण गर्न।